24 घण्टा प्रहरीको पहरा, बन्द कोठा, गेटमा ताला। प्रहरीको हिरासत कक्षबाटै थुनुवा सहजै भेन्टिलेसनको रड काटेर कसरी भाग्न सक्छ? हत्या आरोपी फरार भएको रात इलाका प्रहरी कार्यालय रानीको प्रमुख प्रहरी निरीक्षक सन्तोष निरौला भने बिदामा थिए। प्रहरी निरीक्षक बिदामा हुनु, निमित्त प्रमुख मेलाको ड्युटीमा जानु, अभियुक्तलाई अदालतले लिने बयान समाप्त भएर पहिलो फैसला शुक्रबार नै आउने तयारी हुनु, थुनुवालाई महिला थुनुवा कक्षमा राखिनुमा संयोग मात्रै नभएको भन्दै धेरैले शंका गरिरहेका छन्। मोरङ प्रहरीले गत शुक्रबार नै प्रवक्ता निशान थापाको नेतृत्वमा अनुसन्धान टोली खटाएको छ।
ती सबै कुराहरूमा हाम्रो छानबिन चाहिँ ओपन रहनेछ। जस्तो एकै दिनमा भयो, त्यसमा चाहिँ रड के कसरी काटियो, त्यसमा देखिएका चोटका निशानहरू के कति र के कसरी चाहिँ त्यो रड काट्नको लागि प्रयोग भएको ब्लेडहरू भित्र गए, यी कुराहरूमा र के कति दिन लाग्यो, के कसो संलग्नता हुनसक्छ, के कतिजनालाई चाहिँ हामी अनुसन्धानको दायरामा ल्याउन सक्छौँ, यो सबै छानबिनको क्रममा हेर्छौँ, हेरिरहेका छौँ।
7 जनालाई अनुसन्धानका लागि जिल्ला तानेको प्रहरीले तत्काल ड्युटीमा रहेका एक प्रहरी हवलदार र एक जवानलाई निलम्बन गरेर छानबिन गरिरहेको छ। ड्युटीमा प्रहरी सहायक निरीक्षक पशुपति बस्नेत, क्वार्टर गार्ड प्रहरी हवलदार जिरालाल रौनियार तथा जवानहरू रिङ्कु मण्डल, अमित तामाङ, सुरेश राजवंशी र जगन्नाथ बास्के थिए। प्रहरी हवलदार रौनियार र जवान बास्के निलम्बनमा परेका छन्।
इलाका प्रहरी कार्यालय रानीको हिरासत कक्षबाट दुईजना फरार भएको विषयमा जिल्ला प्रहरी कार्यालयबाट खोज तलास कमिटी पनि गठन गरेर खोज तलासको कार्य पनि सोही दिनबाट नै हामीले सुरु गरिसकेका छौँ।
इलाका प्रहरी कार्यालय रानीमा 19 जना थुनुवा थिए। अशफाक हत्या आरोपमा पक्राउ परेका 5 मध्ये मुख्य अभियुक्त हुसेन र आरिफलाई छुट्टै कक्षमा राखिएको थियो। मोरङबाट बिनु तिम्सिनाको रिपोर्ट।